बाइबलले भन्दछ, संसार भनेको त्यो ठाउँ हो जहाँ चाहिँ मानिसहरू बसोबास गर्दछन्, जुन चाहिँ परमेश्वरले एकदमै सुन्दर सृष्टि बनाउनु भएको ठाउँ चाहिँ संसार हो। उत्पत्तिको पुस्तकमा हामी पाउँदछौँ, सुरुको पदहरूमा परमेश्वरले चाहिँ संसार एकदमै सुन्दर बनाउनु भयो। जब उहाँले सबै कुरा बनाइसक्नुभयो अनि त्यो कुरा हेर्नुभयो, हेर्दा चाहिँ एकदमै सुन्दर थियो भनेर हामी त्यहाँनिर बाइबलमा पाउँदछौँ। र त्यही सुन्दर सृष्टिलाई चाहिँ हामी के भन्छौँ अहिले? संसार भन्दछौँ। र परमेश्वरको वचनमा चाहिँ यो कुरा लेखेको छ। तपाईँले बाइबलमा हेर्नुभयो भने भजन सङ्ग्रह 90को 2 पद, 98को 7 पद अनि यूहन्ना 3को 16मा पनि संसारको बारेमा बताइएको कुराहरू हामी पाउँदछौँ। तपाईँ र म संसारमा छौँ र यही ठाउँलाई चाहिँ संसार भनिन्छ भनेर चाहिँ यहाँनिर बाइबलले बताएको छ। तर परमेश्वरले यति राम्रो संसार बनाउनु भएको थियो छैटौँ दिनसम्म लाएर, त्यो संसारलाई चाहिँ आज मानिसहरूले चाहिँ के बनाएका छन्? पापले गर्दाखेरि एकदमै नराम्रो ठाउँ भइरहेको छ, असुन्दर भइरहेको छ क्या, भन्नुपर्दा नराम्रो भइराखेको कुराहरू चाहिँ बाइबलमा बताएको छ, जहाँ चाहिँ शैतानले मानिसहरूको जीवनमा चाहिँ शासन गर्दछ। अनि ठुलो मान्छे, वृद्ध मान्छे चिनिराखेको अवस्था छैन कतिचोटि, होइन? अनि हत्याहरू बढिराखेको छ, मानिसले आफ्नो जन्म दिने बाबुआमाले छोराछोरीहरू मारिराखेको, अनि मान्छेहरूले आत्महत्याहरू गरिराखेको, आफूले आफूलाई मारिराखेको, तेल खनाएर एकदमै जलाएर एकदमै कष्टकर मृत्यु आफूले आफूलाई दिइराखेको, मानिसहरू घर घरमा झगडा भइराखेको, सानोतिनो कुरामा एकदमै सिम्पल कुराहरूमा मानिसहरूको घर घर झगडा भएर अन्तिममा डिभोर्स भएको, छोराछोरीहरू बिचल्ली भइराखेको अवस्थाहरू हामी पाउँदछौँ। अहिले हामी सोसियल मिडियाहरूमा यस्तो कुरा धेरै देख्न सक्छौँ है, मानिसहरू कहाँसम्म पुगिराखेका छन्, कस्तो अवस्थामा पुगिराखेका छन् भनेर हामी संसारमा चाहिँ अहिले संसार त्यो परमेश्वरले जुन बेला बनाउनु भएको सुन्दर सृष्टि, सुन्दर संसार थियो, अहिले कुन अवस्थामा पुगिसकेको छ भनेर हामी देख्न सक्दछौँ। हामी यो कुरा बाइबलमा नि पाउँछौँ। दोस्रो तिमोथी 3को 1देखि 9 पदहरूसम्ममा तपाईँले हेर्नुभयो भने त्यहाँनिर चाहिँ आखिरी दिनहरूमा चाहिँ यस्ता कुराहरू हुनेछन् है भनेर पहिला नै प्रभुको दासले हामीलाई बताइसक्नु भएको छ। र किन हामीलाई पहिले नै जानकारी छ भने हामी त्यो कुराहरूबाट चाहिँ बचौँ। यो सुन्दर सृष्टिलाई चाहिँ हामीले सुन्दर ढङ्गमा नै छौँ। परमेश्वरको वचन हाम्रो माझमा छ र तपाईँ र म आखिरी दिनहरूमा पनि त्यस्ता भक्तिहीनता, खराब कुराहरूबाट चाहिँ जोगिनुपर्छ। संसारमा हामी चाहिँ स्वर्ग जस्तो आफ्नो जीवन, आफ्नो परिवार बनाएर हामी चाहिँ अगाडि बढ्नुपर्छ। जब हामीमा शान्ति हुन्छ, हामीमा बाँच्ने इच्छा हुन्छ, जब हामीमा टेन्सन, दुःख हुन्छ, त्यतिखेर हामीलाई के लाग्छ? मरौँ मरौँ लाग्छ, हो कि होइन? एकदमै टेन्सन हुँदाखेरि किन चाहिँ आएछु, किन चाहिँ यस्तो भएछ, होइन, यस्तो हुन्छ। त्यसकारण परमेश्वरको वचनले भन्छ, तपाईँ र म शान्तिमा, आनन्दमा हामीले अनन्त जीवन पाएका छौँ भन्ने कुरालाई चाहिँ हामीले जहिले पनि विचार गरेर हामी जिउनु पर्दछ।